दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी न्युज। हामीले हप्ता विशेष समृद्ध नेपाल कार्यक्रम लिएर विभिन्न राजनीतिक परिघटना र समाजमा भएका हरेक घटनालाई निहाल्दै हामी आएका छौँ र विशेष गरी आज हामीले जनता समाजवादी पाटी बाँकेका उपाध्यक्ष र बाँके क्षेत्र नम्बर 2 का संसद पूर्व सहरी विकास मन्त्री माननीय मोहम्मद इस्तियाक राईज्यूका संसद प्रतिनिधि हामीसँग आज हाम्रो फिल्मी न्युजमा निम्त्याएका छौँ राजन राना मगरज्यू। उहाँ राजन राना मगरज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले अब केन्द्रीय राजनीति पनि उथलपुथल अवस्थामा छ, के कस्तो हुने भन्ने कुरो चाहिँ अझ पनि निकोल भएको अवस्था चाहिँ छैन। तथापि अब हामीहरू जिल्लाका नेता भएको कारणले गर्दाखेरि अब जिल्लामा विभिन्न खाले स्थानीय सरकारका विषयहरूमा अहिले हामी काम गरिरहेका छौँ, यस्तैमा अहिले व्यस्त छ।
राष्ट्रिय राजनीतिको किचिलो त छ नै हैन, राष्ट्रिय राजनीतिले जिल्लामा के कति प्रभाव पारेको छ?
हजुर, अब स्थानीय क्षेत्रलाई प्रमुख रूपले चाहिँ असर पार्ने भनेको चाहिँ राष्ट्रिय राजनीतिले अवश्य नै छ। किन भन्दाखेरि माथि नै यदि हामी मिल्न सकेनौँ, जुट्न सकेनौँ र आफ्नो जुन उद्देश्यले पार्टीहरू जुन एकता भएका छन् ती पार्टीहरूको उद्देश्यको लागि यदि हामी चाहिँ एकता हुन सकेनौँ भनेपछि त्यसले त अवश्य नै स्थानीयलाई असर पार्छ, त्यो त स्वाभाविक कुरा हो।
अहिले बाँके जिल्ला जुन एकदमै व्यापारी र तपाईँको 24-25 जिल्लाको एउटा मेन सहर हो बाँके जिल्लाको नेपालगञ्ज। अहिले बाँके जिल्लाको नेपालगञ्जमा के कस्ता विकास भएका छन् तपाईँको पहलमा हैन? जनता समाजवादी पार्टीले के कति विकास गरेको छ? जुन पहिला निर्वाचन हुनुभन्दा पहिले र अहिलेको नेपालगञ्जमा के कति परिवर्तन देख्न सक्छौँ हामीले?
अहिले जुन 19 वर्ष अगाडि जुन स्थानीय चुनाव भएको थियो, त्यसपछिबाट जुन 19 वर्षपछि जुन अहिले चुनाव भयो त्यसपछि नेपालगञ्जको धेरै विकास भएको छ। जस्तै कि अब पहिला नेपालगञ्ज नगरपालिका मात्र थियो भने यो स्थानीय चुनाव र सङ्घीय र संसदीय चुनाव पछिबाट अहिले यो उपमहानगरपालिका पनि भयो। र त्यसै गरिकन यस क्षेत्रमा हाम्रो जसपा पार्टी भनौँ, पूर्व हाम्रो सङ्घीय समाजवादी फोरमबाट निर्वाचित हुनुभएका हाम्रो यहाँ सङ्घीय सरकारको प्रतिनिधित्व गर्ने पूर्व मन्त्रीसम्म भइसक्नुभएका हाम्रो मोहम्मद इस्तियाक राईज्यू पनि हुनुहुन्छ। त्यसै गरिकन यसै क्षेत्र नम्बर 2 को कबाट निर्वाचित हाम्रो प्रदेश सरकारको प्रतिनिधित्व गर्ने अहिले उहाँ क्याबिनेट मिनिस्टर पनि हुनुहुन्छ, अहिले माननीय हाम्रो विजयबहादुर यादवजी पनि हुनुहुन्छ। र यो 3 वर्षको दौरानमा नेपालगञ्जमा धेरै परिवर्तन भएको छ र धेरै विकास भएको छ। विकासको मामलामा यदि हामीले हेर्ने हो भनेपछि नेपालगञ्ज उपमहानगरपालिका मात्र होइन, यो बाँके जिल्लामै हाम्रो पूर्व सहरी विकास मन्त्री माननीय मोहम्मद इस्तियाक राईज्यूबाट पूर्व सहरी विकास मन्त्री हुँदाखेरि धेरै योजनाहरू यहाँ ल्याउनु भएको छ। जसमध्ये मैले यहाँलाई जानकारी गराउन चाहन्छु, योभन्दा अगाडि 2075 सालमा नै 22वटा योजनाको शिलान्यास उहाँले स्वयं गर्नुभएको थियो र त्यसमध्ये म्याक्सिमम योजनाहरू कालो पत्रे सडकको थियो। र अहिले हामी देख्ने गर्छौँ नेपालगञ्ज उपमहानगरपालिका मात्र नभई यसको सेरोफेरोका जानकी गाउँपालिका, त्यसै गरिकन डुडा गाउँपालिका, खजुरा गाउँपालिका र त्यसै गरिकन कोलपुरसम्म जोड्ने र नारायणपुरसम्मलाई जोड्ने जुन अहिले विभिन्न खाले जुन अहिले लिङ्क रोडहरू बनेको छ, कालोपत्रे रोडहरू बनेको छ, ती सबै रोडहरू चाहिँ पूर्व सहरी विकास मन्त्री हुँदाखेरि नै तपाईँको उद्घाटन भएको छ। र त्यसबाट हाम्रो जुन नेपालगञ्ज जुन व्यापारिक नाकाको रूपमा रहेको छ त्यसलाई पनि त्यो सबै विकास जुन रोडको योजना छ त्यसले सहयोग पनि गरेको छ। र त्यसै गरी अहिले हामी देख्ने गर्छौँ नेपालगञ्ज उपमहानगरपालिका लगायत हाम्रो कोलपुर नगरपालिकामा अहिले विभिन्न खाले हाइमास्ट लाइटहरू लगाएको छ। त्यो हाइमास्ट लाइटहरू 52वटा जुन जसमध्ये 13वटा कोलपुर नगरपालिका र 39वटा हाम्रो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा लगाएको छ। जुन हामी बिहान यदि हामी के अरे साँझ यदि हेर्ने हो भनेपछि हामीले जमुनादेखि लिएर कोलपुरसम्म यत्र त्यत्र हामी देख्ने पनि गर्छौँ। र साथैमा यो रत्न राजमार्गको जुन हाइवे छ त्यसको वरपरका जुन विभिन्न खाले गाउँहरू छ त्यहाँ पनि जस्तो अब हामी देख्ने गर्छौँ अहिले नेपालगञ्ज हाम्रो विमानस्थल भइगयो, त्यसै गरिकन राजाका भित्री गाउँ भइगयो, त्यसै गरी वडा नम्बर 14 को बाले गाउँ, बाबुगाउँ जस्ता भइगए, रङशालामा भइगयो, त्यसै गरी हिन्दू शमशान भूमि भइगयो, त्यसै गरिकन हाम्रो गायत्री जुन परिवार छ गायत्री मन्दिरमा भइगयो र यसरी विभिन्न ठाउँमा हामी देख्ने गर्छौँ। र त्यो चाहिँ सामान्य रूपले हेर्ने हो भने चाहिँ आम जनताले पनि चाहिँ देखिरहनु भएको चाहिँ छ। र त्यसको अलावा अहिले पूर्व सहरी विकास मन्त्री र त्यसै गरिकन हाम्रो चाहिँ अहिले जुन मन्त्री हुनुहुन्छ हाम्रो विजयबहादुर यादवजी, उहाँहरूले पनि विभिन्न खाले साना साना योजनाहरू पनि गर्नुभएको छ। जुन वास्तविक योजनाहरू चाहिँ स्थानीय पालिकाहरूले गर्नुपर्ने हो, ती सबै योजनाहरू पनि हाम्रो पूर्व सहरी विकास मन्त्री को संसदीय कोषहरूबाट र त्यसै गरिकन चाहिँ विधायकको योजनाहरूबाट गरेको छ, जुन हामी देख्ने गर्छौँ। अहिले मलाई लाग्छ सायद 3 वर्षको दौरानमा पूर्व सहरी विकास मन्त्री आफू स्वयं हुँदाखेरिका ठुला ठुला योजनाहरू, त्यस योजना अन्तर्गत हामी देख्ने गर्छौँ अहिले नेपालगञ्ज वडा नम्बर 14 को भवनियापुरमा जुन अहिले राष्ट्रिय सभागृह बनेको छ, त्यो मलाई लाग्छ सायद हाम्रो नेपालको राजधानी जुन हामीले काठमाडौँ भन्ने गर्छौँ, त्यहाँको राष्ट्रिय सभागृहभन्दा पनि अत्याधुनिक प्रविधियुक्त र सेवा सुविधा सहितको अहिले राष्ट्रिय सभागृह बनेको छ। र त्यसै गरिकन हामी देख्ने गर्छौँ अहिले नेपालगञ्ज भेरी अस्पतालमा जुन काठमाडौँको वीर अस्पतालमा जुन बेला जुन भवन निर्माणहरू भएको थियो, त्यस बखत जुन भवन निर्माण भएका भेरी अस्पतालका जुन अहिले भवनहरू छ, त्यो एकदमै जीर्ण अवस्थामा भइसकेको छ र कुन बेला त्यो चाहिँ दुर्घटना घटेर केही क्षति हुने हो त्यो अवस्था भइसकेको हुँदाखेरि अहिले हाम्रो पूर्व सहरी विकास मन्त्री हुँदाखेरि अहिले 250 बेडको अत्याधुनिक अस्पताल बनेको जुन हामी चाहिँ देख्ने गर्छौँ अहिलेको इमर्जेन्सीको साइडमा बनेको छ। र त्यसै गरिकन अहिले औद्योगिक करिडोरको रूपमा रहेको हाम्रो नौबस्ताको पनि शिलान्यासहरू भइसकेको छ, त्यो कामहरू पनि अगाडि बढिरहेको छ। त्यसै गरिकन यहाँ धेरै यस्ता योजनाहरू छ जुन चाहिँ यो विगत यो 3 वर्षको दौरानमा गरिएको छ र यी सबै योजनाहरूले गर्दाखेरि नेपालगञ्जको व्यावसायिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, यी सबै क्षेत्रमा टेवा पुगेको छ भन्ने हाम्रो पार्टीले विश्वास राखेको चाहिँ छ।
जुन 2074 सालमा जुन भएको चुनावमा तपाईँको पार्टीबाट प्रतिनिधित्व गरेर जानुभयो, जिताएर लाउनुभयो, त्यसपछि आएका शिक्षा, स्वास्थ्य, रोजगार, युवाहरूलाई अन्य समुदायहरूमा आएका सुधारहरू के कस्ता छन् त?
अब यो सबै जति कुरा जुन उठाउनुभयो यहाँले, यो सबै हाम्रो चाहिँ यो केन्द्रीय नीति अन्तर्गतै पर्छ र त्यसमध्ये केही त अब स्थानीय पालिकाबाट नै छ। र अब स्थानीय पालिकाको यदि कुराकानी गर्ने हो भने चाहिँ हाम्रो पालिकाको नारायणपुर गाउँपालिका हाम्रो पार्टीले जितेको छ, जसको चाहिँ गाउँपालिका अध्यक्ष हाम्रो इस्तियाक अहमद शाह हुनुहुन्छ र त्यसै गरिकन गाउँपालिकाको उपप्रमुख हाम्रो जयन्ती देवी श्रीवास्तवजी हुनुहुन्छ। र एउटा पालिका हाम्रो चाहिँ अहिले चाहिँ हामीले जितेको पालिका छ। र त्यो पालिकाको बारेमा मैले कुराकानी गर्दाखेरि किन भन्दा यहाँ अरू पालिकाहरूमा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार हाम्रो अहिले चाहिँ छैन। त्यो पालिकाको लागि यदि हामीले हेर्ने हो भनेपछि हामी देख्ने गर्छौँ अहिले बगौडा क्षेत्रलाई, जुन नारायणपुरको बगौडा क्षेत्रलाई दुर्गम क्षेत्र भन्ने गरिन्थ्यो, आज त्यो सुगम रूपमा देखिएको छ। जुन क्षेत्रमा कुनै पनि कार्यक्रम प्रोग्रामहरू जाँदाखेरि मान्छेहरू त्यहाँ जान नपरोस् भन्ने चाहिँ मान्छेको एउटा मानसिकता हुन्थ्यो। आज हामी मोटरसाइकलबाट मलाई लाग्छ 1.25 घन्टा अथवा 1 घन्टाको दूरीमा अहिले छ भने यसरी डिस्टेन्सको हिसाबले पहिला र अहिले सेम भए तापनि अहिले चाहिँ सुविधाले गर्दाखेरि हामी अझ चाँडै पुग्छौँ त्यहाँ। त्यसरी किन हामीले अहिले बत्ती बिजुलीको पोलको कुरा गर्छौँ, हाम्रो पालिका प्रमुख त्यहाँ आइसकेपछिबाट अहिले बत्ती बिजुलीहरू पनि त्यहाँ हामी देख्ने गर्छौँ। पहिला सोलरबाट चाहिँ त्यहाँ उज्यालो हुन्थ्यो भने चाहिँ अहिले बत्ती बिजुलीको पोलहरू पनि छ। र त्यसै गरिकन शिक्षा क्षेत्रलाई यदि हामीले लिएर जाने भनेपछि अहिले नारायणपुरमा अहिले उच्च माविसम्म सञ्चालन भइसकेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सायद जुन पालिकामा हाम्रो पार्टीका प्रमुख उपप्रमुख हुनुहुन्छ त्यो ठाउँमा राम्रो सुधार भएको हामीले देखेका चाहिँ छौँ।
जुन पार्टीलाई चुनेर पठाएका सांसद हाम्रो मुस्लिम समुदायको पनि हुनुहुन्छ होइन, त्यहाँमा कस्तो छ भन्दाखेरि त्यो समाजमा अब त्यहाँको चेलीहरू होइन अलिकति गुन्सिएर बस्नुपर्ने होइन, शिक्षामा पनि त्यत्तिकै कमी, अलिकति चेतनाको कमी भएको हो कि यहाँको समुदायहरूमा होइन, त्यस्तो पनि छ र आफै पनि नेतृत्व गरिरहेका छन्। अब त्यहाँ के कस्ता अहिले जुन पहिलाको भन्दा अहिले आएका परिवर्तन के छन्?
यहाँले उठाएको कुरो एकदमै सान्दर्भिक कुरा सोध्नुभयो। हाम्रो बाँके जिल्लाको वास्तविक स्थानीय यदि यहाँको भन्ने हो भने मधेसी समुदाय नै यहाँको दाजुभाइहरू हुनुहुन्छ र मधेसी समुदाय
मैले त्यही भएर क्वेसन उठेको, यहाँ समुदायहरू पनि हुनुहुन्छ त।
नै ज्यादा यहाँ हुनुहुन्छ र मधेसी समुदाय भएको कारणले गर्दाखेरि उहाँहरूको शिक्षा र जनचेतनाहरूमा धेरै कमी छ। तर पनि अहिले त्यस्तो अवस्था अलिकति फरक भइसकेको छ। अहिले हामी देख्ने गर्छौँ जुन अहिले मधेसी र मुस्लिम महिलाहरू सामान्य 1-2 क्लास पढ्नुहुन्थ्यो भने आज त्यही समुदायका अधिकांश हाम्रो चाहिँ इन्टर, डिप्लोमा, डिग्रीसम्म गरिसक्नु भएको छ। विभिन्न शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा आज उहाँहरू लागिराख्नु भएको छ। हामी देख्ने गर्छौँ मुस्लिम समुदायबाट प्रतिनिधित्व गरेर आज एउटा मुस्लिमको छोरा आज हामी माझबाट निर्वाचित भएर दुई दुईपल्ट निर्वाचित भएर दुईपटक उहाँ मन्त्री हुनुभएको छ, एकपटक चाहिँ श्रम मन्त्री र त्यसै गरिकन पूर्व सहरी विकास मन्त्री हुनुभएको छ। त्यसले गर्दाखेरि शिक्षा क्षेत्र र सामाजिक क्षेत्रमा अहिले ती मधेसी र मुस्लिम समुदायहरू पनि धेरै अगाडि गइसक्नु भएको मैले देखेको छु। अहिले जस्तो कि अब हामीले अहिले जुन विभिन्न खाले पालिकाका हामी प्रमुखै देख्ने गर्छौँ, त्यसरी किन विभिन्न खाले वडाको नेतृत्व गर्नुभएको छ। त्यसरी किन अहिले हामीले संसद विधायक देख्ने गर्छौँ, ती पनि अहिले मधेसी समुदाय मुस्लिम समुदायबाट अधिकांश आइसक्नु भएको छ। र अहिले हामी नेपालगञ्जकै अहिले स्थानीय विभिन्न खाले हाम्रो चाहिँ अफिसहरूमा यदि हामी जाने भनेपछि त्यो ठाउँमा पनि अहिले मधेसी समुदाय मुस्लिम समुदायको चाहिँ राम्रै उपस्थिति देखेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ शिक्षा र सामाजिक रूपमा नै अहिले जनचेतना चाहिँ अहिले भइसकेको छ। तथापि अझ धेरै यहाँ गर्नुपर्ने अवस्था चाहिँ छ। कतिपय ठाउँमा हामी नै जान्छौँ, विभिन्न खाले कुराहरू गर्दाखेरि उहाँहरू चाहिँ हचकचाउने, कतिपय ठाउँमा चाहिँ उहाँहरू नबोलिदिने, त्यो नबोल्ने भनेको एउटा शिक्षा र अर्को चाहिँ जनचेतनाको कमी र साथमा केही पुरुषहरूको पनि मानसिकताको कमी छ, जसले गर्दाखेरि उहाँहरूले आफ्नो भनौँ न समुदायलाई अगाडि बढाउनमा त्यति ठुलो के छ भन्दाखेरि भूमिका नखेलेको पनि अवस्थामा देखेका छौँ। जस्तो हिजो मात्र पनि हामी एउटा योजनामा गएको थियौँ, त्यहाँ एक दुईजना चाहिँ महिलाहरू बोल्न लाग्नुभएको थियो, तर उहाँको श्रीमानहरूले चाहिँ तिमीहरू चुप लाग भनेर नै उहाँले चाहिँ चुप लगाउनु पठाउनु भयो। त्यसले गर्दाखेरि केही अझ पनि हाम्रो चाहिँ चेतनाहरू वृद्धि गर्नुपर्ने आवश्यक देखिएको चाहिँ छ।
नेपालमा विषम परिस्थिति कोभिड-19ले भयावह रूप लिइसकेपछि जनता समाजवादी पार्टी बाँकेको भूमिका के रह्यो त यो विषम परिस्थितिमा? विपन्न परिवार, मजदुरहरू र अन्य सबै क्षेत्रलाई त्यति नै प्रभाव परेको थियो, आर्थिक सङ्कट उत्पन्न भएको थियो। जसपा पार्टीले यस क्षेत्रलाई कसरी हेऱ्यो र के भूमिका प्रमुख रूपमा निभायो त?
हजुर, अब जुन अहिले यो कोभिडले हाम्रो नेपाल लगायत हाम्रो विश्व नै अहिले वैश्विक महामारीमा जुन आएको छ, यसले धेरैको धनको धेरै क्षति पनि गरेको छ। कतिपय हाम्रो चाहिँ छरछिमेकका हाम्रै इष्टमित्रहरू, हाम्रै साथीभाइहरू हामीले गुमाउनु परेको यो वास्तवमा दुःखद पनि थियो। अब यो बिचमा हाम्रो पार्टीले के गर्यो भन्दाखेरि बाँके जिल्लालाई मात्र नहेरिकन समग्र हामीले चाहिँ नेपालमै हेर्ने हो भने हाम्रो जनता समाजवादी पार्टीले पनि विभिन्न खाले कार्यक्रम गरेर, जस्तो कि अब राहत वितरण सम्बन्धी कार्यक्रम हुन्छ कि अथवा कोभिडको बेलामा चाहिँ समस्यामा परेकालाई एम्बुलेन्स उपलब्ध गराएर हुन्छ कि अथवा राहतहरू वितरण गरेर हुन्छ कि ब्लड डोनेसन गरेर हुन्छ कि अथवा चाहिँ विभिन्न खाले चाहिँ के छ मन्त्रालयबाट चाहिँ बजेट ल्याएर चाहिँ अस्पतालहरू, प्रादेशिक अस्पताल होस्, सङ्घीय अस्पताल होस्, तिनलाई चाहिँ अनुदानहरू दिलाएर हुन्छ, ती सबै काम जसमध्ये अब बाँके जिल्लामा यदि हामीले हेर्ने हो भने चाहिँ मलाई लाग्छ सायद नेपालगञ्ज उपमहानगरपालिका लगायत डुडुवामा पहिलो पटकको पहिलो जुन कोरोनाको पहिलो फर्स्ट स्टेज थियो, त्यो फर्स्ट स्टेजमै स्थानीय पालिकाहरूले जुन राहत वितरण गर्नुपर्ने थियो त्यो राहत वितरण गर्ने कार्य स्थानीय पालिकाबाट सुरुमा नभइसकेपछि हाम्रो यही क्षेत्रबाट निर्वाचित हुनुभएका र हाम्रो पार्टीका केन्द्रीय कार्यकारी सदस्य र पूर्व सहरी विकास मन्त्री माननीय इस्तियाक राईज्यूबाट नै त्यो राहत वितरण कार्य सुरु भएको थियो, जुन यहाँहरूको प्रचार प्रसार मिडिया हाउसबाट पनि धेरै व्यापकता जुन आएको थियो र उहाँ स्वयं आफूले मात्र पनि कम्तीमा 50-60 लाख बराबरको चामल, दाल, तेल लगायत विभिन्न खाद्यान्न सामानहरू वितरण गर्नुभएको थियो। मलाई लाग्छ सायद कुनै पनि वडा यो हाम्रो नगर नेपालको उपमहानगरपालिकाको 23वटै वडा र डुडुवा गाउँपालिकाका कुनै पनि यस्तो चाहिँ वडा छुटेको थिएन जुन चाहिँ उहाँको राहत चाहिँ नगएको होस्। अब राहत वितरण गर्ने क्रममा अब केही कमी कमजोरी चाहिँ पक्कै पनि हाम्रो भएको होला। त्यो कमी कमजोरी भए तापनि मलाई लाग्छ हाम्रो पार्टीले राहत वितरण गर्नेमा पूर्व सहरी विकास मन्त्री लगायत हाम्रो पार्टीका हाम्रो जिल्ला अध्यक्ष कमल राईज्यू लगायत अन्य पार्टीका चाहिँ ससाना स्तरका नेताहरूले पनि आफ्नो तर्फबाट चाहिँ विभिन्न खाले सहयोग गर्नुभयो। र अर्को कुरो अहिले यहाँले सुनिराख्नु भएको छ अहिले विभिन्न खाले मिडियामा कि अहिले पूर्व सहरी विकास मन्त्री र यस क्षेत्रका हाम्रो चाहिँ निर्वाचित सांसद हाम्रो माननीय मोहन इस्तियाक राईज्यूबाट अहिले भेन्टिलेटर खरिदको लागि 45 लाख रुपियाँ दिनुभएको थियो र भर्खरै मात्र अहिले हाम्रो भेरी अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यूले फेसबुक अथवा ट्विटरबाट सामाजिक सञ्जालबाट उहाँले धन्यवाद पनि दिइसक्नु भएको छ र दुईवटा भेन्टिलेटर अहिले आइसकेको पनि छ। त्यसै गरिकन फेरि संसदीय कोषबाटै हाम्रो माननीयज्यूले 50 लाख बराबरको विभिन्न खाले सडकको योजनाहरू थियो, विकासको योजना थियो, त्यो काटिकन उहाँले अक्सिजन 50 लाख रुपियाँ दिनुभएको छ। त्यो पनि यो सामाजिक क्षेत्रमा व्यापकता अहिले आइसकेको छ। हरेक आम मानिसलाई, आम पब्लिकहरूलाई थाहा नै छ कि कोरोनाको बेलामा चाहिँ जनता समाजवादी पार्टीका नेताहरूबाट के यता सहयोग भयो भन्ने कुरो। र त्यसै गरी अहिले भर्खरै पनि नेपालगञ्ज उपमहानगरपालिकाको माध्यमबाट संसदीय कोषबाट 5 लाख रुपियाँ जुन अञ्जली माता रसोईमा 20 रुपियाँको जुन एक साथ खाना खुवाउने जुन अभियान त्यहाँ चलेको छ, त्यसमा अहिले 5 लाख रुपियाँको हाम्रो पूर्व सहरी विकास मन्त्रीज्यूको संसदीय कोषबाटै 5 लाख रुपियाँ चाहिँ हालिसकेको छ। यसले गर्दा हामी के भन्छौँ भन्दाखेरि जे जस्तो गरे पनि जसपा पार्टी लगायत जसपा पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो तर्फबाट गर्ने सहयोगहरू कोभिडको चाहे पहिलो स्टेजको चाहे दोस्रो स्टेजको सबैले गर्नुभएको छ जस्तो मलाई लागेको चाहिँ छ।
जुन पार्टीमा पनि आबद्ध हुनुहुन्छ र बाँके जिल्लाको उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाहरू सँग पनि आबद्ध भएको हामीले देखेका छौँ र सामाजिक सङ्घ संस्था, विभिन्न शैक्षिक सङ्घ संस्थासँग तपाईँको भूमिका के रह्यो यो जुन भयावह स्थिति लकडाउन कोरोना भाइरसको कारणले गर्दा होइन, अहिले ती सामाजिक सङ्घ संस्था र अब तपाईँले व्यक्तिगत रूपमा कसरी सहयोग गर्नुभयो यस विषयमा के भन्नु?
अब म एउटा राजनीतिक कर्मी भएको साथसाथै एउटा चाहिँ सामाजिक व्यक्तित्व र एउटा शैक्षिक व्यक्तित्व पनि भएको कारणले गर्दाखेरि अझ मलाई सहज भएको छ। किन भन्दाखेरि चाहे शैक्षिक संस्था होस्, चाहे त्यो सामाजिक संस्था होस्, चाहे राजनीतिक क्षेत्र होस्, आखिर गर्ने सबैले चाहिँ सामाजिक कार्य नै हो। त्यसले गर्दाखेरि मेरो यो जुन त्रिपक्षीय जुन भूमिका देखेको छ त्यो भूमिकालाई चाहिँ तिनटै जुन मेरो चाहिँ भूमिका छ त्यसले चाहिँ सजिलो मलाई भएको। जस्तो कि अब यहाँले कुरा उठाइसक्नुभयो, म एउटा शिक्षा क्षेत्रबाट आएको व्यक्ति हो र जसमध्ये मेरो अहिले निम्बल कलेज भन्ने छ जहाँ ब्याचलर प्रोग्राम BBS programme सञ्चालित छ, अहिले चलिरहेको छ। त्यसको म सञ्चालकको साथसाथमा म म्यानेजिङ डाइरेक्टर पनि आफ्नो रहेको छु। त्यसै गरिकन नेपालगञ्जको सिटी कलेज अफ म्यानेजमेन्ट र त्यसै गरी भृकुटी उच्च माविको म पूर्व सञ्चालक प्लस पूर्व म क्याम्पस चिफ भएर पनि मैले चलाएको छु र त्यसले गर्दा पनि शिक्षा क्षेत्रबाट आएको कारणले गर्दाखेरि पनि मलाई अहिले चाहिँ यो राजनीतिक क्षेत्रमा धेरै सजिलो भएको मैले महसुस पनि गरेको छु। र त्यसै गरी सामाजिक संस्थाको यदि कुराकानी गर्ने हो भनेपछि अहिले कोभिडको बेलामा व्यापक अहिले स्वास्थ्य सेक्टरको लागि दिनरात अहोरात्र खटेर काम गर्ने अहिले जुन योग समिति नेपाल छ, जसले कोभिडको बेलामा कोभिड अवेरनेसको लागि विभिन्न चाहिँ वडा लगायत 8वटै स्थानीय पालिकामा नै गएर चाहिँ एक एक महिनाको जुन कोभिडको अभियान जुन चलाए त्यो कोभिडको अभियानमा योग समिति नेपालले ठुलो सहयोग पनि गर्यो र त्यो योग समिति नेपालको म एउटा सल्लाहकार पनि छु। र त्यसै गरिकन अहिले सामाजिक संस्थाको रूपमा एकदमै चाहिँ विश्वविख्यात जुन अहिले संस्था छ जसलाई हामी लायन्स क्लब भन्छौँ, लायन्स क्लबको अहिले म वर्तमान लायन्स क्लब अफ नेपालगञ्ज सिटीको अहिले अध्यक्ष पनि छु। र त्यसै गरिकन म एउटा अब मगर जातिको भएको कारणले गर्दाखेरि एउटा आफ्नो जातिको पनि उत्थान गर्नुपर्छ, जातिको पनि संरक्षण गर्नुपर्छ भनेर म अहिले नेपालगञ्ज उपमहानगरपालिका मगर सङ्घको अहिले म नगरको अध्यक्ष पनि छु। र त्यसै गरिकन विभिन्न खाले सङ्घ संस्थाहरू छ, जस्तो कि अब हाम्रो प्रथम शहीद लखन थापा भन्छौँ हामी, लखन थापा प्रतिष्ठान बाँकेको अहिले म उपाध्यक्ष पनि छु। र यसरी विभिन्न संस्थामा काम गर्ने क्रममा मलाई अहिले चाहिँ धेरै सजिलो पनि भएको छ, किनकि सबैको अघि मैले भनिसकेँ यहाँलाई कि सबैको उद्देश्य भनेको समाजसेवा गर्ने र समाजसेवा चाहे हामी सामाजिक संस्थाबाट गरौँ, चाहे शैक्षिक संस्थाबाट गरौँ, चाहे हामी चाहिँ राजनीतिक सेक्टरबाट गरौँ। तर एउटा कुरो मलाई अझ सजिलो के भएको छ भन्दाखेरि सबै कुरो आएर राजनीतिबाट जोडिने हुँदाखेरि राजनीतिले गर्दाखेरि अझ मलाई सजिलो भएको चाहिँ छ।
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ र अन्तमा हामीले आज जनता समाजवादी पाटी बाँकेका उपाध्यक्ष राजन राना मगरसँग केही राजनीतिक समसामयिक कुराहरू र समाजमा रहेका परिघटना र सम्पूर्णलाई लिएर हामीले आज कुराकानी गऱ्यौँ र आज अन्तिममा तपाईँले हामीले छुटाएका, तपाईँले भन्न चाहेका र सम्पूर्णलाई एउटा जनचेतनामूलक सन्देश के दिन चाहनुहुन्छ?
अब म राजनीतिक कर्मी र साथमा चाहिँ यहाँको स्थानीय बासिन्दा पनि भएको कारणले गर्दाखेरि अहिले हाम्रो नेपालगञ्जमा जुन स्थानीय पालिका र त्यसरी नै हाम्रो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारहरूको बिचमा एउटा तालमेल नदेखेको मैले देखिरहेको छु। कारण के भन्दाखेरि अहिले विभिन्न खाले योजनाहरू चल्ने गर्छ र त्यो योजनाहरू चल्ने क्रममा तिनटै सरकारको एक आपसमा कोअर्डिनेसन नहुँदाखेरि कतिपय विकासका कुराहरू जुन हुनुपर्ने थियो त्यो विकासको कुराहरू चाहिँ बाधा अडचन आउने अथवा के छ भन्दाखेरि काम नभइदिने, रकमहरू फ्रिज हुने, जसमा त यहाँहरूले योभन्दा अगाडि पनि सायद विभिन्न खाले सञ्चार माध्यमबाट देख्नुभएको थियो कि यहाँ 1 करोड 50 लाख रुपियाँ हामीले जुन अक्सिजनको लागि हामीले छुट्याएको थियौँ त्यो कसरी हो, कुन तरिकाले हो र कसको गल्ती हो, त्यो 1 करोड 50 लाख रुपियाँ चाहिँ फ्रिज भएर गयो। त्यसरी किन अहिले पनि हाम्रो चाहिँ सङ्घीय हाम्रो चाहिँ सांसद हाम्रोबाट जुन वितरण गरेको संसदीय कोषका योजनाहरू थियो त्यो योजनाहरू पनि जति गर्दाखेरि पनि अहिले कार्यान्वयन नहुने जस्तो अवस्थामा जुन देखिएको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यहाँका आम हाम्रो राजनीति गर्ने साथीभाइहरू र अहिले स्थानीय पालिका जुन प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई विकासको मामलामा हामी कसैले पनि राजनीति नगरौँ, हामी तिनटै तहका सरकारहरू मिलेर हामी काम गरौँ भन्ने म चाहन्छु। र साथमा अर्को कुरो के भन्दाखेरि यो राजनीतिक कर्मी पनि भएको म हैसियतले गर्दाखेरि यो कुरोमा सबैले मनन पनि गर्नुपर्ने जुन अवस्था देखिएको छ। अहिले विकासका जति पनि जे कुराहरू छ सबै यो असाढ मसान्तमा हुने जुन नेपालको परिपाटीहरू छ, यहाँ नेपालका ऐतिहासिक कुराहरू पनि सबै कुरो चाहिँ यहाँका शासकहरूले मिटाउन तयार हुने कुनै किन हो। त्यसले गर्दाखेरि म यही के अरे यो चाहिँ सञ्चार माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि जुन हाम्रो क्यालेन्डर वर्ष छ वैशाख र चैत्र, त्यो वर्षलाई नै हामीले लागू गर्नुपर्छ। यो असाढको यो हिलामे बजेटको जुन बजेट योजना ल्याउने जुन छ असाढ मसान्त छ, यसलाई सकेसम्म चाहिँ हाम्रो शासकहरूले परिवर्तन गरेर वैशाख र चैत्र नै सबभन्दा राम्रो चाहिँ उपयुक्त समय लाग्छ, यही नै म भन्न चाहन्छु। र साथमा चाहिँ हामी सबै मिलौँ, सबैले बाँके जिल्लाको विकास गरौँ भन्ने म आग्रह सबैलाई गर्न चाहन्छु। धन्यवाद।
समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।